एनआरएनमा बसोबास गरिरहनुभएका नेपाली मूलका जुन पब्लिक हुनुहुन्छ, उहाँहरूलाई हामीले क्षमाप्रार्थी भन्नुपर्छ माग्छौँ, किनभने यो आइसिसीको विवादले गर्दा एनसिसीको मा पनि विवाद तानियो। त्यसले गर्दा उहाँहरूलाई कन्फ्युजन भयो, कहाँ भोट हाल्ने, कहाँ नहाल्ने, सहभागी हुने नहुने। त्यो कुरामा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, जो अहिले एनआरएन एनसिसीको पैसा तिरेर फाइनेन्सियल मेम्बर बन्नु भएको छ, 15,000, 16,000 चाहिँ दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूलाई यो आउने 26 जुलाईमा चुनावमा सहभागी हुनुहोस् भन्छु म। किनभने यो एउटा लिगल संस्थाले गरेको चाहिँ अधिवेशन हो। त्यसमा चाहिँ उहाँहरूको भोटिङ राइट्स छ। उहाँहरूले आफ्नो बुद्धि प्रयोग गरेर, आफ्नो विवेक प्रयोग गरेर, आफ्नो इच्छा अनुसार कसलाई हाल्न मन लाग्छ भोट हाल्न पाउनुहुन्छ। अब कसै कसैलाई म यो भोटमा, यो चुनावमा भाग लिन्न, म यो आधिकारिक होइन भनेर भन्नुहुन्छ भने त्यो पनि उहाँहरूको आफ्नो स्वविचार हो। तर हामीले जुन एनआरएनको अधिवेशन, एकता अधिवेशन गर्दैछौँ, त्यो एनआरएन पनि यहाँको एसिकमा दर्ता भएको लिगल संस्था नै हो। तर त्योभन्दा इम्पोर्टेन्ट चाहिँ के हो भन्दाखेरि, जुन परराष्ट्र मन्त्रालयले आधिकारिकता दिएको, वैधानिकता दिएको, आइसिसीसँग एफिलिएसन भएको र त्योसँग सिधै जोडिएको एनआरएनको चुनाव चाहिँ हामी गराउँदैछौँ। अब नेपाली पब्लिकको चोइस हो, उहाँहरूको आधिकारिकता भएको एनसिसीमा आबद्ध पनि हुन सक्नुहुन्छ, होइन हामी त्यहाँ आबद्ध हुँदैनौँ, हामी पुरानैमा चाहिँ विवाद भए पनि पुरानैमा बस्छौँ, हामी बद्री केसीसँगै आबद्ध हुन चाहन्छौँ भनी भन्न पाउनुहुन्छ। या दुवैतिर पनि उहाँहरू चुनावमा, अधिवेशनमा भाग लिन चाहनुहुन्छ। यो चाहिँ मैले कम्प्लिटली पब्लिकलाई म उहाँहरूको आफ्नो फ्रिडम अफ स्पिच र आफ्नो स्वविवेक प्रयोग गर्न मैले चाहिँ उहाँहरूलाई छोड्छु।